दर्शकबिन सबैजनाले भुन्टीलाई अपहेलित गरिरहेकै थिइन्, तर यतिखेर भने भुन्टीले आफूलाई अपहेलित गरेको कुरा भने सत्य तथ्य पत्ता लगाइसकेकी छिन्। किनभने यही मान्छेको कारणले मलाई मेरो नन्द र देवर लगायत मेरो श्रीमानले पनि मलाई यसरी अपहेलित गरेको रहेछ भन्ने कुरो यतिखेर भुन्टीले आएर बुझेकी छिन्। हो दर्शकबिन, भुन्टीले यो आफूलाई योजना बनाएर आफ्नै घरबार बिगार्न खोज्ने र आफ्नै श्रीमान भूपेन्द्रको बिजनेसलाई चौपट्ट पार्न खोज्ने व्यक्ति चाहिँ पत्ता लगाइसकेकी छिन्। त्यो व्यक्ति चाहिँ कसबाट र कोबाट परिचालित भएको हो भन्ने कुरा चाहिँ सत्य तथ्य अझै पनि खुलेको छैन। दर्शकबिन, यो कुराहरू सबै खुलिसकेपछि पक्कै पनि भुन्टीले सबैबाट माया र सम्मान पाउनेछिन्। तपाईहरूलाई के लाग्छ दर्शकबिन, यही मान्छेको कारणले भुन्टीलाई आफ्नै श्रीमान, दियोर, नन्द र सासू ससुराले हेला गरेका होलान् त? तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। दर्शकबिन, भुन्टीलाई पीडामाथि पीडा भने थपिरहेकै छ। भुन्टीलाई यतिखेर यति पीडा परेको छ कि आफ्नो जन्म दिने आमा हस्पिटलमा सिकिस्त बिरामी परेर छटपटिरहेकी छिन् हस्पिटलको बेडमा। यतिखेर उपचार गर्ने पैसासम्म नभएर आफ्नो दाइ टोकले पनि चारैतिर भौतरिँदै आफ्नै ससुरालतिर पैसाको खोजी गर्दा पनि ससुरालीले पनि पैसा दिइरहेका छैनन् भने यता भुन्टी पनि आफ्नो श्रीमानले सहयोग नगर्दा कामको खोजीमा हिँड्दै गर्दा त्यो व्यक्तिलाई भेटाउन भने सफल भएकी छिन्। दर्शकबिन, यतिखेर भुन्टीको जीवनमा उथलपुथल भइरहेको छ। पक्कै पनि भुन्टीले यो व्यक्तिलाई फेला पारिसकेपछि, सत्य तथ्य पत्ता लागिसकेपछि भुन्टीको पहिलेको मायाहरू, पहिलेको सम्बन्धहरू र पहिले सबैले माया गर्थे भने त्यसरी नै सम्बन्धहरू र मायाहरू पाउने छिन् भुन्टीले। उता टोकलेको पनि घरबार बिग्रिसकेको जस्तै भएको छ। पूर्णिमा र टोकले पनि एक आपसमा साथमा छैनन्। त्यसै कारणले टोकलेले आफ्नो आमाको उपचारको लागि हार गुहार गरेर पैसा माग्दा पनि पूर्णिमाले भने इन्कार गरिदिएकी छिन्। हो दर्शकबिन, अब भुन्टीको आमाको उपचारको लागि यो सबै कुरा सत्य तथ्य पत्ता लागिसकेपछि भूपेन्द्रले पनि र टोकलेको ससुराले पनि पक्कै पनि सहयोग गर्नेछन्। दर्शकबिन, यो सबै कुराहरू थाहा भइसकेपछि पक्कै पनि भुन्टीको जीवनमा खुसी नै खुसी छाउनेछन् भन्ने हामीलाई लागिरहेको छ। तपाईहरूलाई के लाग्छ? आफ्नो विचारहरू कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। र भुन्टीको जिन्दगीमा खुसी नै खुसी छाउनुपर्छ र भुन्टी र भूपेन्द्रको मिलन हुनुपर्छ भन्ने लाग्छ भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला।